हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान ब्युरो यानि कि सुरक्षा निकायको चाहिँ अन्तिम अब तपाईको चाहिँ 2080-81 को चाहिँ विज्ञापन चाहिँ कुन कुन महिना खुल्दैछ, जो कि तपाईको चाहिँ आजको यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुनेछ साथीहरु। धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो नयाँ विज्ञापन कहिले खुल्छ भनेर, जो कि मैले चाहिँ वार्षिक कार्यतालिका अनुसारको चाहिँ 2080 र 81 को चाहिँ अन्तिम तपाईको चाहिँ विज्ञापन कहिले खुल्नेछ यहाँ चाहिँ कार्यतालिका अनुसार भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा प्रेस गरी जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, सबैभन्दा पहिला हामी जान्छौँ यहाँनिर चाहिँ नेपाल प्रहरी भर्ना सम्बन्धी जानकारी रहेको थियो तपाईँको चाहिँ अब 2080-81 को चाहिँ, र तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ पद रहेको छ। अब तपाईँको चाहिँ प्रहरी निरीक्षक प्रथम पटक यानि कि तपाईँको चाहिँ इन्सपेक्टरको चाहिँ विज्ञापन सूचना प्रकाशन चाहिँ अब साउन र भदौ महिनामा चाहिँ हुँदैछ तपाईँको चाहिँ, जुन कि नयाँ तपाईँको चाहिँ इयरली क्यालेन्डर चाहिँ यो अब साउन पछि आउनेछ। र यो चाहिँ अब तपाईँको चाहिँ 2080-81 को चाहिँ विज्ञापन प्रहरी निरीक्षकको प्रथम पटक चाहिँ साउन र भदौमा हुनेछ भने लिखित परीक्षा सञ्चालन तपाईँको चाहिँ कार्तिक र मङ्सिर महिनामा हुनेछ भने लिखित परीक्षाको नतिजा प्रकाशन पुस र माघ महिनामा हुनेछ। त्यसैगरी प्रहरी सहायक निरीक्षक रहेको छ असैको क्यान्सल हुने पनि भन्ने चाहिँ विज्ञापन रहेको छ। त्यो सम्बन्धी म छुट्टै भिडियो ल्याएर आउने नै छु। यदि क्यान्सल नभएमा तपाईँको चाहिँ साउन र भदौमा चाहिँ विज्ञापन खुल्दैछ। कार्तिक मङ्सिरमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ। पुस र माघमा तपाईँको चाहिँ लिखित परीक्षा नतिजा प्रकाशन हुनेछ भने त्यसपछि रहेको छ प्राविधिक प्रहरी अधिकृत तपाईँको चाहिँ प्रथम पटक चाहिँ साउन र भदौमा चाहिँ विज्ञापन तपाईँको चाहिँ सूचना प्रकाशन हुनेछ भने कार्तिक र मङ्सिरमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुनेछ। त्यसपछि पुस र माघमा तपाईँको चाहिँ लिखित नतिजा प्रकाशन हुनेछ तपाईँको चाहिँ। त्यसपछि रहेको छ प्रहरी जवान जनपद भनेको छ कार्तिक र मङ्सिर महिनामा तपाईँको चाहिँ विज्ञापन चाहिँ अब यो चाहिँ 2080 सालको थियो, यो अब यसको चाहिँ भ्यालिड गइसकेको छ। त्यसपछि यहाँ चाहिँ अब नयाँ क्यालेन्डर आउनेछ तपाईँको त्यही अनुसार हुनेछ। अब क्यालेन्डर अनुसार पनि नहुन सक्छ, तलमाथि पनि तपाईँको चाहिँ विज्ञापन खुलेको चाहिँ प्रायः जसो रेकर्डहरू पनि रहेका छन्। अब फागुन र चैतमा भनेको थियो। त्यसपछि अब प्राविधिक जवानको चाहिँ माघ र फागुनमा खुल्ने भनेको थियो, यो चाहिँ अगाडिको रहेको थियो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब कार्यालय सकिएको माघ फागुन रहेको छ भने अब जेठ असार यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ अब 2080 सालको रहेको थियो। अब नयाँ क्यालेन्डर आउन बाँकी छ, यो तलको त्यति इम्पोर्टेन्ट छैन। यो चाहिँ नेपाल प्रहरीको चाहिँ साउनदेखि जो साउन भदौ रहेका छन्, यो चाहिँ तपाईँको चाहिँ 2080 अन्तर्गतका चाहिँ रहेका छन्, 80-81 अन्तर्गतका चाहिँ जो आर्थिक वर्षका चाहिँ विज्ञापनहरू भयो। त्यसपछि अब म जान्छु। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ नेपाली सेनाको चाहिँ भर्ना सम्बन्धी जानकारी रहेको छ। अब तपाईँको चाहिँ यो पनि तपाईँको चाहिँ अब 2080-81 को चाहिँ पदपूर्ति कार्यक्रम रहेको छ। पदको कुरा गर्दाखेरि अधिकृत क्याडेटको चाहिँ अब चाहिँ कहिले खुल्दैछ, साउन र भदौ महिनाभित्र चाहिँ खुल्दैछ तपाईँको चाहिँ विज्ञापन सूचना प्रकाशन चाहिँ। लिखित परीक्षा चाहिँ तपाईँको चाहिँ सञ्चालन कार्तिक र मङ्सिरमा हुन्छ भने लिखित परीक्षा नतिजा प्रकाशन तपाईँको चाहिँ पुस र माघ महिनामा हुने गर्दछ भने त्यसपछि अब पदिक तथा बिल्लादार अधिकृत क्याडेट भनेको चाहिँ यो चाहिँ कार्तिक महिनामा चाहिँ अब 2080-81 अन्तर्गतको चाहिँ पदपूर्ति कार्यक्रममा चाहिँ खुल्ने भनेको थियो। त्यसपछि अब मङ्सिर पुस माघ भनेको छ। यहाँनिर चाहिँ अहिले चाहिँ तत्काललाई चाहिँ खुल्ने केही पनि छैन। अब सैन्य तथा विभिन्न टेस्टका फलस दोस्रो पटक चाहिँ अब तपाईँको चाहिँ भनेको थियो, यहाँनिर चाहिँ यो अहिले छैन। तपाईँको चाहिँ साउन भदौभित्र चाहिँ नयाँ विज्ञापन खुल्नेछ, जो कि तपाईँको चाहिँ 2081-82 को चाहिँ नयाँ क्यालेन्डर आउनेछ। त्यो म तपाईँलाई चाहिँ जुन आइसकेपछि म तपाईँलाई चाहिँ अपडेट गराउने नै छु। अधिकृत क्याडेटको चाहिँ यो साउन र भदौ महिनामा खुल्ने एकदमै सम्भावना बढी छ यो 2081 सालको चाहिँ 2080-81 को आर्थिक वर्षको कुरा गर्दाखेरि। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपालतर्फ भर्ना सम्बन्धी जानकारी। अब तपाईँको चाहिँ विवरणमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षकको भनेको छ। अब विज्ञापन सूचना प्रकाशन भनेको छ तपाईँको चाहिँ साउन महिनामा, अबको साउन महिनामा तपाईँको चाहिँ सशस्त्र प्रहरी निरीक्षकको चाहिँ विज्ञापन खुल्दैछ। र सशस्त्र प्रहरी सहायक निरीक्षक सम्बन्धी म छुट्टै भिडियो ल्याउने छु। यो चाहिँ तपाईँको चाहिँ भ्याकेन्सी बन्द भएकै चाहिँ अब तपाईँको चाहिँ विज्ञापनै नखुल्ने गरी चाहिँ बन्द भएको छ या छैन त्यो अर्को भिडियोमा चाहिँ म तपाईँलाई ल्याएर आउने नै छु। त्यसपछि अब तपाईँको चाहिँ सशस्त्र प्रहरी निरीक्षकको साउनमा चाहिँ विज्ञापन खुल्नेछ भने फागुन र चैतमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ। वैशाख र जेठमा तपाईँको त्यसको चाहिँ नतिजा प्रकाशन हुन्छ भने अब तपाईँको चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी जवानको चाहिँ प्रथम पटक तपाईँको चाहिँ यो साउन महिनामा चाहिँ खुल्दैछ, जो कि तपाईँको चाहिँ वार्षिक कार्यतालिका अनुसार तपाईँको चाहिँ अब प्राविधिक साधारण समूहतर्फ रहेको छ, जुन कि अब तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन तपाईँको चाहिँ कार्तिक र मङ्सिरमा हुन्छ। लिखित परीक्षा नतिजा प्रकाशन मङ्सिर र पुसमा हुनेछ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब सशस्त्र प्रहरी जवान दोस्रो पटक पुसमा भनेको थियो, यो चाहिँ 2080 सालको थियो चाहिँ। अब तपाईँको चाहिँ यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, नयाँ अब तपाईँको चाहिँ क्यालेन्डर आउनेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचर प्रथम पटक साधारण समूहतर्फ चाहिँ साउनमा चाहिँ विज्ञापन खुल्दैछ। वार्षिक क्यालेन्डर अनुसार सशस्त्र प्रहरी परिचरको चाहिँ अब भदौ र असोजमा तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ। कार्तिक र मङ्सिरमा तपाईँको चाहिँ लिखित नतिजा प्रकाशन हुन्छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी परिचर दोस्रो पटक साधारण समूह यो माघमा चाहिँ खुल्छ भनेको थियो 2080 सालको। अब यो तपाईँको चाहिँ यो क्यालेन्डर चाहिँ एक्सपायर भइसकेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पनि एक्सपायर भइसकेको छ। अब हामी जान्छौँ, त्यसपछि अब हामी जान्छौँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ राष्ट्रिय अनुसन्धान विभागको भर्ना सम्बन्धी जानकारी यहाँ चाहिँ रहेको छ। यो चाहिँ तपाईँको चाहिँ त्यति इम्पोर्टेन्ट छैन। अब खास गरी खुल्ने महिनाहरू चाहिँ यहाँनिर चाहिँ कुनै पनि छैन। तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको चाहिँ अब सहायक सूचकको चाहिँ खुलिसकेको छ। यदि तपाईँले चाहिँ राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको चाहिँ विज्ञापन खुलेको चाहिँ भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुन्छ त्यो सम्बन्धी अलरेडी भिडियो बनाएको छु। भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ तपाईँको चाहिँ 2081-82 को चाहिँ नयाँ क्यालेन्डर आइसकेपछि त्यसमा चाहिँ तपाईँलाई चाहिँ डिटेलमा जानकारी दिनेछु कुन कुन महिनामा चाहिँ तपाईँको चाहिँ आर्थिक वर्ष 2081-82 को चाहिँ विज्ञापन चाहिँ कुन कुन महिना खुल्दैछ त्यही अनुसार तपाईँले चाहिँ तयारी गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू। कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। नमस्कार।